हेलो एभ्रिवान, सेवा सबैलाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। अब अहिले भनेको चाहिँ दिउँसो, आज चाहिँ दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु होइन। पत्करमा जान आँटेको यो डोको लिएर म चाहिँ भाउजूहरूसँग। मम्मी, मम्मी, मम्मी गएको मम्मी, म कसले काट्दैन हुन्छ हाम्रै। ओइ ल छिटै आउँछु मम्मी। खाजा बनाउनु भन्नु है भाउजूलाई। टक्क आज मम्मीले गुन्द्रुक निकाल्नु भएको रहेछ रायोको, अनि यो चाहिँ ओइली औलाउनु भएको, अमिलो बास्ना आइरहेछ। आलु पनि फुल्दो रहेछ है गाइज। ए कस्तो दामी हेर्नु त, वाउ। आलु पनि फुल्दो रहेछ क्या। यो उयोहरू चाहिँ होइन, यो हजरियाहरू चाहिँ सबै फुलिसकेको छ, अनि यिनीहरू चाहिँ फुल्न बाँकी छ। यिनीहरू त फुल्दैन अब यो टेङ्लिसको। हाँ छैन भाउजू, तल्लो घरको भाउजू, म अनि हाम्रो सल्ना भाउजू, को को खोइ को को जाने अरे कि, अनि म पनि जान आँटेको हो। भाउजूहरू चाहिँ बिहान पनि जानुभयो, म चाहिँ गएको छैन। साग हेर्नु न, हाम्रो पनि ठुल्ठुलो भइरहेछ लसुन। बधाई। हेलो, के छ खबर? यो को हो यो? बिसम भण्डारी, विसु भट्टराई। छिटो आउँछु जाउँ। आयो भाइ लिनु जाऊ, भाइ बहिनी लिनु जाऊ, तिमीहरू जाऊ। यो चाहिँ मेरो डोको, यसमा भरेर ल्याउनु पर्ने। हेर्नु न कत्रो छ डोको, पत्कर ल्याउनु पर्ने।
कसलाई देखाउनुहुन्छ?
कसलाई देखाउनु? तिमीलाई देखाएको। काल दिदी पत्कर नजाने जङ्गल।
विशु, विशु यहाँ आउन, यहाँ आउन, यहाँ आउन,
हल्ला नगरी जाऊ है। तेरो दाजु हो कि होइन अरुण? अनि अरुणको र तेरो बाउ फरक फरक हो। हाम्रो छिमेकी दिदी कराउँदै आउँदैछन्।
सासू।
कान्छो छोरोसँग ल यसलाई लाने अरे 3-5सँग।
सासु नमस्ते भन्नु नि।
ए मलाई नसिका न, तैँले गर्दा भइहाल्छ नि सासूलाई।
नयाँ बेटी हो यो, नयाँ बेटी।
यो चाहिँ के हो? यो प्लास्टिकको
यता हेर्नु त।
के हो यो प्लास्टिक? हेर त, बम होला है, बम हो।
दिने कि नदिने?
के हो त्यो?
भगटे।
कसको भोगटे?
कस्तो?
ओइ कसको भोगटे यो? फुटाएर खाइदिउँ न।
खाइदिउँ खाइदिउँ।
बिसु खोइ देखाउ त।
भगटे मात्रै छ। म त लानु पो पर्यो, म त लानु पो पर्यो।
खै? बिसु।
बाटो छिट्टै आऊ कान्छा।
ल नाच।
तिमी
गीत गायिका यो।
मन्ना जान्छ।
बिसु गीत गाएर नाच्दे त बिसु।
बाटो
उता पर।
खायो के खायो काजीले, मेरो मायाले देउरे मौसीले, खायो खायो के खायो
भाउजू आउँदैछ।
हाम्रो घर गएर खाम।
भेटाको भोगटे लिएर कुदे केटाकेटीहरू। हाम्रो भाउजू फेरि आमामा जङ्गल जाँदा छोड त छोड न यता।
तिनीहरू कहाँ गयो नि?
ओहो झन्डै चिनिनँ त मैले।
माथि छ भन्नुपर्छ है।
किन कहाँ दोकानतिर गएको होला?
दोकानतिर गएको थिएन भन्नु कि।
तपाईँले अघि फोन गरेर भन्दैन नि त। दिप्ती यो बोक्न मेरो डोको यार।
आयो अहिले भर्खर माथि खेल्दैछ भन्नु।
हस्, अब हामी भाउजूहरूसँग जान्छौँ।
दिप्ती चाहिँ के गर्नुभएको?
नानाले लानु।
भाउजूहरूले सबै यो बेर लाउनु भएछ, घर वरिपरि बेर लाउनु भएछ, घर वरिपरि बेर लाउनु भएछ त हौ।
हजुर
किन छेकिदिनु?
हामी आउँछौँ भनेर हौ भाउजू।
होइन नि, कुखुराले मकै घाँस सबै खायो, त्यो भएर नि।
यसपालि गहुँ थुप्रो छर्नु भएछ है भाउजूहरूले।
यहाँ पनि सिलाइदिनु भएछ मजाले।
यो चाहिँ घाँस।
सबै फाटिसकेको छ।
पल्टनबाट हामी टक्क जाँदैछौँ जङ्गल जङ्गल।
पल्टनबाट छिट्टै
डल्लै मेरो देखाइदेऊ त, औँला छेको है क्यामेरा। टक्क हामी जङ्गल जाँदा पनि टक टक भएछ नि।
गाइस।
आइज।
हिँड्नु न, म बनाउँछु, हिँड्नु।
हेर मेरो भ्लगमा आफै बनाउँछु, डोन्ट. म तिमीमा विश्वास गर। हजुर भाउजू,
हजुर, हामी पत्कर सोतर हिँडेको।
कस्तो हुँदैछ? भाउजूहरू त बिहान पनि जानुभएको, उहाँ हेर न, सन्जना भाउजूलाई हेर्नु न, उहाँ सन्जना भाउजू टिपिक्क भएर चिटिक्क भएर
बिहान पनि रमाइलो हुन्छ जङ्गल जाँदा।
भरे टिकटक बनाउने अरे नि,
इलिफेन्टले सोर्ला नि फेरि।
भरे भाउजूले टिकटक
यहाँ चारो कति राम्रो हुन्थ्यो है यिनीहरू बडो भने त।
तर इलिफेन्ट त
के रोटी पकाउनु हालेको बहिनीले?
म पकाउँदिनँ, मम्मी पाहुना खानु जानु हुने अरे, जाने अरे हौ भोलि।
सेलरोटी कहाँ?
20 रुपियाँ पैसा पाइहालेछ। तर हिँड्नु कि क्या हो?
बयर छैन?
भर्खर तार्दैछ। के गर्नु, पर्छ भनेको चिनी हाम्रो सकिएको छ आज।
कता हिँड्नुभएको आन्टी?
हाम्रैमा अघि ल्याइराखेको थियो।
अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै।
आरामै?
ठुलो बाबाले चिनी दिनु र भन्दै विषम र
मैले भनेको रे, मैले भर्खर लागेको पत्रिका।
अम्बकै खानु पाइएन यार। तोरी हेर न मान्छेको कस्तो दामी भएछ। हामी सबै जङ्गल जान आँटेको।
ए रोटी चाख्न आउनु पर्यो भरे।
कहाँ जान आइदिनु
भोलि बिहान त
लौरे म त सोल्टिन छुट्टीमा आएको। अब कतिखेर गएर जङ्गल गएर लिएर आउनु हौ यार। मकैहरू
धनमा कस्तो मजा।
खोइ कहाँ छ? ए कुखुरा फार्म हो यो चाहिँ, अन्डा पार्ने कुखुरा फार्म।
मकै बारी।
के दे पो हो भाउजू?
अस्ति हामीले
हजुर के दे ले
के दे पो? होइन हौ, यहाँ हौ।
त्यो झमके।
अँ झमक दिदीहरूको यो चाहिँ खरेल क्या, झमक खरेल दिदीहरूको
अनि के भन्छ, अस्ति नै हामी
मकै त कस्तो दामी है है भाउजू।
नाना, अस्ति नै हामीले नि होइन
थोरै अन्डा छैन यहाँ।
होइन हामी नि डेम डेम दिँदै आएर नि ऊ त्यहाँनिर गएर आएको कि होइन, हामीले ऊ त्यहाँनिर कति
12,000 खाँदो रहेछ।
बाटो निकालेको रहेछ नि यहाँ है भाउजू, बाटो निकालेको रहेछ नि यो बाटो।
बाटो निकालेको छ। लिएर यहाँ बाटो होला।
हिँड न हिँड अगाडि।
अन्डा भेटेको
अँ मैले बुझेँ।
बिक्री हुँदैन नि त भनेपछि होइन,
अनि हामीले लिएर ओ
यहाँ चाहिँ अन्डा के भन्छ लेस कुखुरा पाल्नु भएको छ, अन्डा पाइन्छ नि,
गुरुङ पो यहाँनिर उयो काम
किन्नु आउनु होला भनेको नि
किन्न आउनु होला। तर महँगो पर्दो रहेछ, 25 रुपियाँ गोटा रहेछ हौ भाउजू।
महँगो
हे भगवान्,
नाना, यहाँनिर त गुरुङ पो
अहिले अनि चारो नै महँगो छ।
काम गर्नुभएको।
काम गर्नुहुन्छ।
अनि
सबै थोक महँगो।
मकै पनि बब्बाल यार मल लाएर।
अनि अचारका महिलाले नै 12,000 जागिर खाँदो रहेछ।
कसले?
अचारका महिलाले
ए यहीँ
बिहान 6 बजी आउँछ अरे, 7:30 बजीसम्म।
आम्मै।
के के हो छाउरा छाउरी?
खै यसको आमा चाहिँ यो ठुलो रहेछ।
यो बहिनी यो।
यो बहिनी, यो पनि बहिनी,
हेलो गाइस,
सबैभन्दा ठुलो छ त नि।
सबै छौरा।
यो बहिनी, यो सबै भाइ।
ठुलो चाहिँ छौरी रहेछ नि।
कम्ती राम्रो छैन, लुपुक्क परेको छ हौ।
यसको आमा चाहिँ कस्तो छ?
जेठा हेर्नु न, जेठा झन् कम्ती राम्रो छ, जेठा झन् होइन उहाँ।
यो
भात खुवाइदिएको बिहान मलाई म
न यो त सानो छ त नि जेठा त।
सबै हेरिराख्नु भयो कि क्या जन्माको
अनि जेठाबाट सानो हुन्छ नि। ए हेर कता कता छ नि।
हुनु पनि होला। उहाँ हाम्रो माइतमा दौले थियो कि राम्रो लक्ष्य
मै दुध खोजेको होला।
छैन, सुतेको छ, मैले उठाइदिएँ
भने
आइज बहिनी।
यिनीहरूलाई।
लक्ष्य चाहिँ यत्रो र यत्रो राम्रो।
हामीले चाहिँ भर्खर कुकुरको छाउरा हेऱ्यौँ, कस्तो राम्रो राम्रो क्या क्युट क्युट यस्तो। एउटाको चाहिँ क्या मलाई एउटाको चाहिँ अनुहार मन पऱ्यो क्या, यस्तो किचिक्क परेको होइन, कस्तो राम्रो क्या हेर्दैखेरि अनुहार। केटी चाहिँ एउटा मात्रै पाएको रहेछ होइन, तर ठुलो सबैभन्दा। तर एउटा केटाको अनुहार चाहिँ कस्तो दामी क्या, आमा यस्तो कुचुक्क परेको भोटे कुकुरको जस्तै हो। बब्बाल यार। भर्खर मैले ल्याइहालेँ हिरो, नत्र भने त म लान्थेँ एउटा फिक्स, धाएर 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 भए पनि लान्थेँ, तर के गर्नु, भर्खर ल्याएको छ नि त हाम्रोमा त।
मेरो डोको चाहिँ कहाँ गयो भन्दा दिप्तीले बोकिरहेको छ। बिहेको जन्ती गए जत्तिकै छ त।
सत्सङ्ग गरेको बेला पस्नुपर्छ।
अब हामी जङ्गल पस्यौँ, हामी जङ्गल छिर्यौँ है गाइसहरू।
कुकुरको बच्चा पनि हेऱ्यौँ, बोक्यौँ।
एउटाको चाहिँ अनुहार कस्तो राम्रो लाग्यो मलाई, एउटा केटाको चाहिँ।
त्यो यो तारे।
भाउजू, आन्टी, आन्टी र अङ्कल, अङ्कल ठग हुनुहुँदो रहेछ हेर्नु है।
अनि
डोको के भन्छ, डोको खाली डोको पनि आन्टीलाई बोकाएर। भोलि पर्सि मेरो बुढाले त्यसो गर्यो भने म त फालिदिन्छु बुढालाई। अङ्कल
ल ल ल।
ल ल ल अरे। हामी जस्तो मेरो चाहिँ डोको बहिनीले बोक्दैछ खाली। बहिनीहरू भयो भने कहिले काम लाग्ने होइन, भरे भारीसँग त बोक्दैन यसले, खाली हो बोक्ने, त्यही भएर बोकाइहालेको क्या गाइस, बोकाइहालेको। हामी सबैजना पत्कर जाँदैछौँ।
बगाएको होइन कि गाइस, अरू चाहिँ गरेको।
अङ्कलले अब चाहिँ बोक्नु भयो हेरे, ठग्नु हुँदैन नि त आन्टी। आन्टी चाहिँ मान्छे होइन, गल्दैन भन्नु त।
यो
म त भोलि पर्सि जगटाइ पो दिन्छु।
होइन नाना,
भोलि पर्सि मेरो बुढाले ठग्यो भने त म त जगाइदिने हो।
यो डोको त म आफै बोक्छु।
ल ल ल,
ऊ त्यो चाहिँ आउँछु।
अघि ल्याइनस् त। अनि
अनि
अहिले यहाँ कस्तो पहिले त कस्तो डर लाग्थ्यो यो जङ्गल आउनुलाई होइन, अहिले त सबै खुल्ला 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 भइसक्यो। अब सबै खुल्ला भइसक्यो, अनि त्यही भएर त्यति आउनु डर लाग्दैन। तर यसपालि त म पत्करमा फर्स्टचोटि आएको नि त, आएको छैन। अस्ति अस्ति आइरहन्थेँ, अहिले चाहिँ अब आउनु छोडेको थुप्रो भयो कि। मम्मी र पापा आइहाल्नुहुन्छ अनि आउँदिनँ थिएँ, अनि आज चाहिँ ल नि त भनेर भाउजूले जाउँ न त अनि त्यही भएर आएको। कुकुर देख्नु पाइयो, कति ह्यान्डसम ह्यान्डसम थिएन यार। एउटा चाहिँ मलाई साह्रो मन पर्यो अनुहार, कस्तो राम्रो खुलेको थियो कि त्यसको अनुहार, मान्छेको जस्तै कुकुरको पनि दामी थियो, दामी थियो यार। भाउजूहरू बहिनीहरू जाँदैछन्। पत्कर सोर्नु छोडेको कति भइसक्यो, त्यही भएर अब भारी चाहिँ कतिखेर पुऱ्याउनु। ट्यान जङ्गलहरू अगाडि न डल्लु, अगाडि त काम छैन त्यो, पछाडि बसेर डराउँछस्, अगाडि त म आउँछु। यसलाई छेउदिनु त अङ्कल, जा म पनि आउँछु त्यो पछि। अङ्कल भुँडी त ठुलो भएछ त,
हिँड्ने अहिले जाँड खाएको,
रिसाउनु त भएन नि।
भर्खरै जाँड खाएको, भर्खरै जाँड खाएको।
मैले पनि जाँड खाएर आएको एक गिलास, सानो गिलासमा। कतातिर अघि कतातिर जानुभएको थियो?
पर नक्सले बारी
नक्सलपारी सफाघाटतिर त होइन नि?
हो, सफा पाइन्छ,
अनि पत्कर पायो?
यता पनि तलैसम्म छैन।
मान्छेले सब खाइसक्यो।
अहिले पहिले पहिले क्या बाहुनीहरू आउँदैन थियो नि त होइन, पहिले पहिले बाहुनहरू यस्तो पत्कर सत्कर सोर्न जान्दैन थियो। फेरि बाहुनलाई यसो उसो भनेर भनेको होइन कि, तर साँच्ची पहिले पहिले बाहुनहरूले, यतातिरको बाहुनहरूले चाहिँ पत्कर यस्तो डोकोहरूमा बोक्दैन थियो क्या, जान्दैन पनि थियो नि अङ्कल। अब अहिले चाहिँ अब हामीले नै गरेर होइन, हाम्रै उसमा सिकेर अब सबैबाट बाउहरूलाई बुन्नु लाएर होइन, डोको ठुल्ठुलो बुनी मागेर उनीहरूले पनि अहिले त हामी भन्दा छन्।
सबै हामीले एक खेप लगाएर तिन खेप लान्छन्।
अँ झन् नजिक नजिक छ नि त तिनीहरूको घर, हामी चाहिँ अलिक भित्रै बसेछौँ। हामी आउँदा त एक भारी लिनु आउँदा उनीहरू दोस्रोचोटि दोस्रो लट गइरहेको हुन्छन्। पहिले पहिले यस्तो यस्तो यो के अरे, यो के को रुख हो, भाटी के अरे
टाटरी
टाटरी हो, झन् चाहिँ भाटी भनेको छु। यो टाटरीको रुखमा एक ठाउँमा बसेपछि एउटाको भारी यहीँ पुग्ने, कति छिटो छिटो पुग्थ्यो। अहिले त बाहुनहरू चलाक चलाक हुन्छ नि त, चिप्ले पनि हुन्छन्, अघि चिप्ले चिप्ले गर्छन्, हो कि होइन अङ्कल?
हो नि।
यहाँ चाहिँ सबैभन्दा खतरा डोको चाहिँ मेरै हो कि क्या हो, उचाल्दै भत्किजाने जस्तो छ त अङ्कल। साँच्ची जङ्गलमा हात्ती पसेको छ अरे है अङ्कल।
केही गर्दैन।
मान्छे मरेको मरेकै छ है, टाढा टाढा नजाउँ है यार।
केही गर्दैन, केही गर्दैन, केही गर्दैन, डराइकन हिँड्नु। यसरी बोलेपछि ऊ पनि पर पर भएको छैन, उसलाई पनि चलायो भने त केही गर्ने हो त।
त्यसरी बोल्दाखेरि भएको छ भने त म गए खतरा बोलिदिइहाल्छु नि।
यसरी बोल्ने भागिहाल्छ।
भरे सुनेर आयो भने खत्तम हुन्छ नि त।
जे चिज पनि सर्पले होस् टेकिदियो भने त टोक्ने हो, नभए त्यहाँ टोक्दैन हो।
हो अङ्कल हो।
यसरी पूजा गर्नुहुन्छ।
मेरो बहिनीले ऊ हात्ती आयो भने त्यस्तो ओम नमो गणेशाय भन्छ अरे।
र गाइस, नानाले चाहिँ उयो गर्दै हुन्छ, त्यहाँनिर सोध्दै हुन्छ। अनि म चाहिँ
पत्कर त यसरी पो सोध्नुपर्छ त, यसरी। घरबाटले भन्दा डेन्जर छ है गाइस। म चाहिँ यस्तो आँगुरेले सोर्छु, सजिलो हुन्छ, तर भाँच्यो यो। बराबरको बनाएको थियो, लामो छोटो सजिलो हुन्छ क्या। अलिक लाउनु पर्यो। आइया। भाउजूहरू कहाँ गयो गए, त्यतातिर सोर्दैछन् जस्तो छ। हामी चाहिँ मैले भर्खर यति सोर्दैछु, डल्लु र मैले सोरेको कोही यसले सोरेको। हामीले चाहिँ बराबरको थियो, तर यो लामो छोटो भएछ। यो यति
कस्तो यो उयोले दिँदैन नि।
यति ठाउँको मैले सोरेको।
यो के भयो, यसलाई के पो भन्छ?
उन्यु
यसले दिँदैन क्या, यस्तो
गाह्रो छ दुखी आत्मा जिन्दगी।
लट्टा परेको जस्तै हुन्छ क्या।
यताबाट बनाउँ।
हेलो गाइस, नाना चाहिँ यहाँ हाल्दै हुन्छ, यहाँ डोको छ होइन।
भारी लाउँदैछु म। यसरी खानुपर्छ, तागत छैन नि त मेरो, अनि त्यही भएर यसरी डेन्जर छ। दाउरा पनि भेलाउनु पर्छ। मैले चाहिँ भारी पुऱ्याइसक्यो होला, मैले चाहिँ। बोल्दै बोल्दै गर।
भाउजूहरू त अघि यहीँ उदी कहिले पो के पो बुढी भन्ने कराउँदै थियो नि, कसले पो यहाँ बुढी भन्ने कराउँथ्यो थियो नि।
अङ्कल होला। भाउजू, भाउजू, भारी पुगाऊ, भारी पुगाऊ, भारी पुगाऊ।
हाम्रो त पुग्यो।
हल्ला नगर, पुग्नु सुक्नु चाहिँ छैन, रात पुगिरहेको छ। आयो।
अघि त फ्याक्ल्याक्कै छिरेको थियो, अहिले त अघि त भित्रै छिरेको थियो
के चाहिँ
खुट्टा।
अब खाँदिनु छोड नि त।
कस्तो दिएको छ भन्नुहुन्छ होला।
अब यताको पालो
अब उभिनु न त्यहाँ माथि, अनि ऊ त्यो उयोमा उयो समाएर उभिनु न, अलिक खालिन्छ कि।
त उभिँदा आइज, पहिला म अलिक लाउँछु होइन, अनि छेउछेउमा उभिनुपर्छ डल्लु तिमी।
लु कुना कप्ची सबै।
भरे खाँदैन भने कि बोक्नु नमिठो हुन्छ क्या। आउ त ल, सबै अनुहारभरि चिलायो। त्यहाँसम्म रुखमा डोकोमा होइन, छेउछेउ छेउछेउ चाहिँ टेक्न टेक नि दुइटा खुट्टाले। हामी चाहिँ दाउरा पत्कर बिछाएर अब दाउरा खोज्दैछौँ। अँ डल्लु, यो चाहिँ हाम्रो भारी नपुगेर यो चाहिँ फेरि खोजेर ल्यायो क्या। डल्लु, यता हेर त, भारी लड्छ है। हो, यो बाटो बाटो हिँड्नु हो। यो चाहिँ दाउरा अरूले चाहिँ भारी पुऱ्याइसक्यो, हामी दुईजनाको चाहिँ बेहाल छ, एक डोको पनि पत्थर नखोजेर। बाटोबाट आऊ।
ऊ भाउजू।
त्यहाँ ठुलो बाटो छ अङ्कल, भारी बिसाएको बाटो त्यो हो। आऊ यता।
आया मेरो
सिधा आऊ है सिधा। भारी नपुगेर हामी चाहिँ बिजोग छ, पल्टिन्छ है। पत्कर खोज्न आएको दाउरै लाएर।
खिचौँ खिचौँ मजाले नि।
भारी पुऱ्याएर गइसकिसकेँ, ए आउँदैछ। थोरै थोरै पत्कर लाने डोकोमा दाउरै मात्रै खोज्दैछन्। यो चाहिँ आन्टीले बोक्नु हुने रु, मेरो माथिको, दिप्तीको तलको बानेकै छुइनँ गाइस। आन्टी र अङ्कल लागिसक्नु बाटो, म पनि आउँदैछु। अब घर जान आँटेको, ब्याट्री लो भइरहेछ मेरो, कतिखेरसम्म चार्जले साथ दिन्छ। पितुर्की।
म चाहिँ अगाडि बस्दैछु।
भाउजू दुई आउँदैछन्। मेरो भारी, यो चाहिँ मेरो भारी होइन। लड्छ कि क्या हौ। अनि यो भाउजूको भारी।
धुलै धुलो छ यस्तो।
मेरो मन्टो दुखेर।
मेरो यहाँ दुखिरहेछ क्या, आँखाको केरा जस्तो।
मेरो मन्टो दुखेर हल्लाउनु पनि भएको छैन।
यस्तो यस्तो गरिदिनु, यस्तो यस्तो झटक झटक पारिदिनु न।
फाइनली अहिले भर्खर आयो, घर आइपुगिसक्यौँ हामी होइन। डल्लु।
टाउको।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Bye bye guys.
भयो है तपाईँको।